नमस्कार साथीहरू, म रोहित। नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट सेयर र टेक्निकल लाइन्सको भिडियो लिएर आउने क्रममा आज भने नयाँ एफपिओ अपडेट लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, लामो समयदेखि नेपाली सेयर मार्केटमा आइपिओ, एफपिओ निष्कासन हुन नसकेको अवस्थामा फेरि पनि नयाँ कम्पनीले एफपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले कहिलेदेखि एफपिओ निष्कासन गर्ने भएको छ, कहिलेसम्म हामीले आवेदन दिन पाइन्छ, कति किता एफपिओ निष्कासन गर्ने भएको छ, आजको भिडियोमा। भिडियोलाई सुरु गरौँ। साथीहरू, एफपिओ निष्कासन गर्न लागेको कुन कम्पनी रहेको छ भन्दाखेरि मौली लघुवित्तीय लिमिटेड कम्पनी रहेको छ। यस कम्पनीले 4,75,44,915 रुपियाँ बराबरको एफपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले 100 रुपियाँका दरले एफपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको अहिलेको स्थितिमा आइपिओको सेकेन्डरी मार्केटमा भ्यालु कति रहेको छ भन्दाखेरि आजको भिडियो बनाउँदाखेरि 1700 रहेको छ। यस कम्पनीको सबैभन्दा धेरै बढेर सेकेन्डरी मार्केटमा भ्यालु कति पुगेको थियो भन्दाखेरि 1800, लोमा 699। फेस भ्यालु कति रहेको छ यस कम्पनीको? 100 रुपियाँ रहेको छ। बुक भ्यालु कति रहेको छ? 200.842 रहेको छ। इपिएस 0.56, 81-82को क्युएनको रिपोर्ट अनुसार। यस कम्पनीको सेकेन्डरी मार्केटमा लन्च कहिले भएको थियो भन्दा 2017मा एफपिओ यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीका लागि हामीले 100 रुपियाँका दरले एफपिओको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीका लागि हामीले सेकेन्डरी मार्केटमा बाई गर्दाखेरि पनि 1400मा हामीले मार्केट तल झरेको अवस्थामा 1400मा हामीले बाई गरियो भने 1500 र 1700-1800सम्म हामीले सेल गरियो भने सेकेन्डरी मार्केटबाट राम्रो प्रफिट आउने सम्भावना देखिएको छ। साथीहरू, यस कम्पनीले यति धेरै फेस भ्यालु भएको कम्पनीले एफपिओ किन निष्कासन गर्न लाग्यो भन्ने कुरोमा साथीहरू, यस कम्पनीले चुक्ता पुँजी पुर्याउन नसकेको अवस्थामा फेरि पनि एफपिओ निष्कासन गर्ने भएको हो। यस कम्पनीको चुक्ता पुँजी पुर्याउन नसकेको अवस्थामा 100 रुपियाँका दरले 1700-1800 मार्केटमा भ्यालु भएको कम्पनीले एफपिओ 100 रुपियाँमै एफपिओ हामीले भर्न पाउने भएको छौँ। यस कम्पनीको टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरि, सुपर ट्रेड लगाएर हेर्दाखेरि पनि आजको स्थितिमा यस कम्पनीले बाई सिग्नल देखाएको छ। साथीहरू, हामीले सेल सिग्नल कतिमा देखाएको छ भन्दा 1600मा सेल सिग्नल देखाएको छ, हामीले देखाएको छ चार्ट हेर्दाखेरि। साथीहरू, यस कम्पनीलाई हामीले सेकेन्डरी मार्केटमा बाई गर्न सकियो भने छोटो समयमा राम्रो प्रफिट लिने अवस्था आएको छ। साथीहरू, तपाईँहरू पनि सेकेन्डरी मार्केटमा काम गर्न चाहनुहुन्छ, राम्रो खालको स्टक बुझेर बाई गर्नुभयो भने छोटो समयमा घरमा बसी बसी राम्रो प्रफिट लिने सम्भावना देखिएको छ। साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको एफपिओमा लगानी गर्नुहोस्। 1000 लगानी गरेर 17-18 हजार हुने सम्भावना बढी मात्रामा देखिएको छ। तपाईँहरूलाई एफपिओ पऱ्यो भने छोटो समयमा 1-2 महिनामै 17-18 हजार कमाउने अवस्था आएको छ। साथीहरू, तपाईँहरू पनि यस कम्पनीको सेकेन्डरी मार्केटमा एफपिओ स्टक बाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले कतिमा चाहिँ बाई गर्न सक्नुहुनेछ? मार्केट तल झरेको अवस्थामा 1400मा तपाईँहरूले बाई गर्नुभयो भने 16, 17, 1800मा हामीले सेल गर्यो भने पनि छोटो समयमा 40-50 किता हामीले सेकेन्डरी मार्केटमा बाई गर्न सक्यो भने छोटो समयमा राम्रो प्रफिट आउने सम्भावना देखिएको छ। साथीहरू, तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, यस कम्पनी एफपिओको फुल जानकारी लिएर अर्को भिडियोमा आउनेछु। तपाईँहरू पनि यस कम्पनीको एफपिओमा लगानी गर्नुहोस्, छोटो समयमा राम्रो प्रफिट कमाउनुहोस्। भिडियोलाई कस्तो लाग्छ जानकारी दिनुहोला।